रविले सुरु गरे मन्त्रीमाथि निगरानी। हरेक महिना प्रश्नोत्तरको कार्यक्रम, कामको रिपोर्ट बुझाउनै पर्ने। यति बेला दुई तिहाईको जनादेश प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। प्रधानमन्त्री छन् बालेन शाह। सरकारसँग जुन सङ्ख्या छ त्यस हिसाबले सरकारले कार्य सम्पादनमा प्रभावकारी नतिजा निकाल्नु पर्ने थियो, तर त्यसो हुन सकिरहेको छैन। सरकारका कतिपय मन्त्रीहरू गुमनाम छन्, कतिपय मन्त्री प्रयास गरे पनि नतिजा दिन सकिरहेको अवस्था छैन, कतिपय विवाद र आलोचनाको घेराभित्र छन्। बलियो सिट सङ्ख्या रहेको सरकारको कार्य सम्पादन नतिजामुखी नबनेपछि रासोपा सभापति रवि लामिछानेले नयाँ अभियान सुरु गरेका छन्, जसले मन्त्रीहरूको हरेक कार्य सम्पादनमा निगरानी राख्नेछ र सरकारलाई जनताप्रति उत्तरदायी बनाउनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भदौदेखि नागरिक नीति र नेतृत्व कार्यक्रम सञ्चालन गर्ने भएको छ। दुई तिहाईको ऐतिहासिक जनादेश पाएर सत्तामा पुगेको यो दलले आफ्ना मन्त्रीहरूलाई नागरिक र पार्टीप्रति प्रत्यक्ष जवाबदेही बनाउने यो कदमलाई उत्तरदायी शासनको मजबुत अभ्यासका रूपमा लिन थालिएको छ। सभापति रवि लामिछानेको नेतृत्वमा पार्टीले मन्त्रीहरूलाई महिनामा कम्तीमा एकपटक केन्द्रीय कार्यालयमा अनिवार्य उपस्थित गराएर आम नागरिकसँग संवाद गराउने निर्णय गरेको छ। यसले सरकार, पार्टी र जनता बीचको दूरी घटाउने तथा नीति निर्माणलाई वास्तविक समस्यासँग जोड्ने बलियो पुलको काम गर्ने अपेक्षा गरिएको छ। कार्यक्रमको संरचना व्यवहारिक र प्रभावकारी छ। साँझ 5 बजेदेखि 6 बजेसम्म मन्त्रीले सर्वसाधारणका समस्या, गुनासा, अपेक्षा र सुझाव सिधै सुन्नेछन्। त्यसपछि 6 बजेदेखि पार्टीका केन्द्रीय समिति सदस्य र प्रतिनिधि सभा सदस्यहरूसँग संयुक्त बैठक बसेर ती सुझावलाई नीतिगत तहसम्म पुर्याइनेछ। रासोपाका सहमहामन्त्री असीम शाहले जारी गरेको विज्ञप्तिमा स्पष्ट रूपमा भनिएको छ, यो कार्यक्रम जनउत्तरदायी, पारदर्शी र परिणाममुखी राजनीतिक संस्कार विकास गर्न ल्याइएको हो। नागरिकका आवाजलाई राज्यको नीति निर्माण र कार्यान्वयनको तहसम्म जोड्ने उद्देश्यले यो पहल गरिएको छ। यो कदम किन आवश्यक र सकारात्मक छ भन्ने कुरा प्रष्ट छ। रासोपाले 2082 फागुनको निर्वाचनमा युवा र जेनेरेसन जेडको आकांक्षालाई प्रतिनिधित्व गर्दै ऐतिहासिक विजय हासिल गरेको थियो। सुशासन, छिटो सेवा प्रवाह र भ्रष्टाचार मुक्त शासनको बाचा दिएर आएको यो दलले सत्तामा पुगेपछि पनि आफूलाई निरन्तर सुधार र जवाबदेही बनाउने प्रतिबद्धता देखाएको छ। 4 महिनाको अवधिमा सरकारले प्रशासनिक सुधार, डिजिटल सेवा र केही महत्त्वपूर्ण निर्णय अगाडि बढाए पनि जनताको अपेक्षा उच्च भएकाले अझ प्रभावकारी समन्वय आवश्यक थियो। पार्टीले यसलाई कमजोरीको स्वीकारोक्तिका रूपमा नभई निरन्तर सुधारको अवसरका रूपमा लिएको छ। मन्त्रीहरूलाई पार्टी कार्यालयमा ल्याएर नागरिकसँग जोड्ने यो अभ्यासले उनीहरूलाई जनताको वास्तविक समस्या बुझेर काम गर्न प्रेरित गर्नेछ। रवि लामिछानेको यो सक्रियतालाई पार्टी अनुशासन र जवाबदेहिताको सकारात्मक कदमका रूपमा हेर्नुपर्छ। रविले यसअघि पनि सरकार लिग बाहिर गए त्यसलाई लयमा ल्याउने बताइसकेका छन्। प्रारम्भिक समयमा सरकारको कार्य सम्पादनमा केही समस्या आए पनि त्यसलाई लयमा फर्काउने कुरामा रविको विशेष जोड देखिएको छ।
4 महिनामा हामीले अलिकति छनक फेर्न सक्नु पर्थ्यो। त्यो तपाईँहरूको सल्लाह र सुझावलाई हामीले मनन गरेका छौँ। हामी प्रत्येक दिन सुन्छौँ तपाईँहरूलाई, तर चिन्ता नगर्नुहोला। यो उडान जसलाई गन्तव्यमा पुर्याउनको निमित्त हामीले लिएर हिँडेका छौँ, अलिकति टर्बुलेन्स आएको हुन सक्ला, कहिलेकाहीँ मौसमले गर्दा टर्बुलेन्स आउँछ, तर sit back and relax, fasten your seat belt. हामी गन्तव्यमा सुरक्षित पुर्याउँछौँ। हामी छौँ। अप्ठ्यारो पऱ्यो भने त्यसलाई सम्हाल्न सक्ने गार्जियनसिप पोलिटिकल पार्टीसँग छ, हाम्रो पार्टीसँग छ, किनकि यो पार्टीमा तपाईँहरू जस्तै केही गरौँ भनेर हुटहुटी भएका युवाहरू हुनुहुन्छ।
बलियो जनादेश पाएको दलले आफ्नै मन्त्रीहरूलाई नागरिकप्रति जवाबदेही बनाउनु भनेको लोकतान्त्रिक संस्कारको विकास हो। यसले मन्त्रीहरूलाई मन्त्रालयको कोठाभित्र मात्र सीमित नराखी जनतासँग प्रत्यक्ष जोडिने अवसर दिन्छ। पार्टी, सङ्गठन, संसदीय दल र सरकारबीच प्रभावकारी सूचना आदान प्रदान हुँदा साझा रणनीति बन्छ, जसले नीति निर्माणलाई अझ व्यवहारिक र नतिजामुखी बनाउने विश्वास गरिएको छ। मन्त्रीहरूको कार्य सम्पादनलाई अझ प्रभावकारी बनाउने यो प्रयासले सरकारको समग्र डेलिभरीमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ।
नागरिकका सुझाव सिधै मन्त्री समक्ष पुग्दा समस्या समाधान छिटो हुने रासोपाको बुझाइ छ। पार्टी पंक्तिसँगको छलफलले नीतिगत स्पष्टता बढ्ने र यसले रासोपाको मूल नारा नागरिकलाई सर्वोच्चतालाई व्यवहारमा उतार्ने अपेक्षा गरिएको छ। पुराना दलहरूमा मन्त्रीहरू पार्टीबाट टाढा भएर व्यक्तिगत स्वार्थमा लाग्ने प्रवृत्ति थियो। रासोपाले त्यसलाई तोड्दै मन्त्रीहरूलाई निरन्तर पार्टी र जनताप्रति उत्तरदायी बनाउने प्रणाली बसाल्न खोजेको छ। यदि यो कार्यक्रम उद्देश्य बमोजिम सञ्चालन भयो भने राजनीतिक रूपमा राम्रो मानक बन्न सक्छ। उसो त रविले सुरु गर्न लागेको कार्यक्रमलाई लिएर विभिन्न प्रश्नहरू समेत उब्जिरहेका छन्। मन्त्रीहरूले पार्टी कार्यालयमा ब्रिफिङ गर्नुपर्ने ढाँचाको यो कार्यक्रमले सत्तारूढ दलभित्रको गम्भीर असन्तुलन र कार्य सम्पादनको सङ्कटलाई उजागर गरेको चर्चा पनि भइरहेका छन्। पार्टी सभापति रवि लामिछानेको निर्देशनमा मन्त्रीहरूलाई महिनामा कम्तीमा एकपटक केन्द्रीय कार्यालयमा अनिवार्य उपस्थिति गराएर नागरिक र पार्टी पङ्क्तिसँग प्रत्यक्ष संवाद गराउने यो कदमलाई सामान्य सुधारको प्रयास भन्नुभन्दा बढी सत्तामा गएपछि छरिएको जवाबदेहिताको लज्जास्पद अवस्थाको स्वीकारोक्तिका रूपमा व्याख्या गरिएको छ।